नमस्कार। जब हामी क्रिकेटको कुरा गर्छौँ, दिमागमा एउटै नाम आउँछ, आइपिएल। यो एउटा लिग हो जसले हरेक वर्ष अरबौंको व्यापार गर्छ। खेलाडीहरू रातारात करोडपति बन्छन् र भारतीय क्रिकेट बोर्ड बीसीसीआई को आम्दानी आकाश छुन्छ। तर कल्पना गर्नुहोस्, नेपालको आफ्नै क्रिकेट लिग एनपिएल यानि कि नेपाल प्रिमियर लिग, के यो पनि आइपिएल जस्तै करोडौंको आम्दानी गर्न सक्छ त? एनपिएलले कसरी पैसा कमाउँछ, यसको आम्दानीको स्रोत के हो र पहिलो सिजनमा यसले वास्तवमै कति पैसा कमायो त? आज हामी एनपिएलको आम्दानीको त्यो रहस्य खोल्दैछौँ जसमा सपना मात्र होइन, ठुला चुनौतीहरू पनि लुकेका छन्। कुनै पनि ठुलो फ्रेन्चाइज लिगको आम्दानी चारवटा मुख्य स्तम्भमा अडिएको हुन्छ। एनपिएलको आम्दानीको मोडल पनि यही हो। नम्बर 1, मिडिया र प्रसारण अधिकार। यो कुनै पनि लिगको सबैभन्दा ठुलो आम्दानीको स्रोत हो। आइपिएलले आफ्नो प्रसारण अधिकार बेचेर अरबौं डलर कमाउँछ। एनपिएलको हकमा अन्तर्राष्ट्रिय स्तरमा स्टार स्पोर्ट नेटवर्क जस्ता ठुला नेटवर्कहरू आधिकारिक प्रसारण साझेदार बनेका छन्। यो नेपालको क्रिकेटलाई विश्वभर पुर्याउने पहिलो कदम हो जसले आम्दानीको ढोका पनि खोल्छ। नम्बर 2, स्पोन्सरसिप। यो दोस्रो ठुलो स्रोत हो। टाइटल स्पोन्सर, लिगको नामसँग जोडिने मुख्य प्रायोजक जस्तै सिद्धार्थ ब्याङ्क एनपिएलको लागि 5 वर्षको टाइटल स्पोन्सर बनेको छ, जुन नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठुलो स्पोन्सर रकम भनिएको छ। अर्को हुन्छ अफिसियल पार्टनर, जर्सी, किट र मैदानमा देखिने अन्य विज्ञापनहरू, यी सबैबाट करोडौंको आम्दानी हुन्छ। Number 3, ticket sales and merchandise. Tribhuvan विश्वविद्यालयको मैदानमा हुने खेलहरूमा दर्शकको भिड हेर्नुहोस्। टिकट बेचेर आउने पैसा र टिमको जर्सी तथा टोपी बेचेर आउने पैसा पनि आम्दानीको महत्त्वपूर्ण हिस्सा हो। अब कुरा गरौँ कति कमायो त एनपिएलले। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सार्वजनिक गरेको तथ्याङ्क अनुसार एनपिएलको पहिलो संस्करणले कुल आम्दानीको 27 करोड 69 लाख रुपियाँ भन्दा बढी गरेको थियो। कुल आम्दानी यानि कि ग्रस रेभिन्यू 27 करोड 69 लाख, कुल खर्च 20 करोड 15 लाख, कुल नाफा 7 करोड 53 लाख। यो नाफाबाट 50% रकम करिब 4 करोड 37 लाख फ्रेन्चाइज टिमहरूलाई बाँडियो र प्रदेश क्रिकेट सङ्घलाई पनि 70 लाख रुपियाँ दियो। अन्तत क्यानलाई खुद नाफा 2 करोड 46 लाख रुपियाँ भन्दा बढी भएको देखिन्छ। 27 करोडको व्यापार यो नेपाली खेलकुदको लागि ठुलो रकम हो। तर जब हामी यसलाई आइपिएलसँग तुलना गर्छौँ, यो एउटा सानो सुरुवात मात्र हो। आइपिएलले एक सिजनमा हजारौँ करोड कमाउँछ, जबकि एनपिएलले 27 करोड। एनपिएललाई आइपिएल जस्तै सफल बनाउने बाटोमा सबैभन्दा ठुलो तगारो ट्रान्सप्यारेन्सी एन्ड स्टेबिलिटी हो। हामीले बिर्सनु हुँदैन, एनपिएल भन्दा अगाडि क्यानले आयोजना गरेको नेपाल टी20 लिग ठुलो विवादमा फसेको थियो। म्याच फिक्सिङको आरोप, लिगमा म्याच फिक्सिङ र स्पट फिक्सिङको गम्भीर आरोप लाग्यो, जसमा खेलाडी र व्यवस्थापकहरू नै संलग्न भएको पुष्टि भयो। खेलाडीलाई भुक्तानी नहुनु, विदेशी कम्पनीले खेलाडीहरूलाई समयमा पैसा नतिरी देश छाडेर भागेको घटनाले नेपालको क्रिकेटको छविमा ठुलो धक्का पुग्यो। एनपिएलले 27 करोडको आम्दानी गरे पनि पहिलो सिजनको वित्तीय वितरण सार्वजनिक गर्न 222 दिनभन्दा बढी ढिलाइ भएको थियो। यो ढिलाइले फेरि पनि व्यवस्थापनको कमजोरी र पारदर्शिताको अभावलाई औँल्याउँछ। एनपिएल नेपालको क्रिकेटको भविष्य हो। यसले स्थानीय प्रतिभालाई अन्तर्राष्ट्रिय खेलाडीसँग खेल्ने अवसर दिन्छ र क्यानलाई आर्थिक रूपमा बलियो बनाउँछ। तर एनपिएलले आइपिएल जस्तो करोडौँ कमाउनको लागि दुई कुरामा ध्यान दिनै पर्छ। नम्बर 1, स्थिर क्यालेन्डर। हरेक वर्ष निश्चित समयमा लिग आयोजना हुनुपर्छ। नम्बर 2, पूर्ण पारदर्शिता। आम्दानी र खर्चको हिसाब किताबमा कुनै शङ्का हुनु हुँदैन। यदि एनपिएलले यी चुनौतीहरूलाई पार गर्न सक्यो र विदेशी लगानी आकर्षित गर्न सक्यो भने त्यो दिन टाढा छैन जब हामी गर्वका साथ भन्न सक्नेछौँ, नेपालको एनपिएलले पनि करोडौँको होइन अर्बौँको व्यापार गर्छ। तपाईँलाई के लाग्छ, एनपिएलले कहिलेसम्म आइपिएलको स्तरको आम्दानी गर्न सक्ला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।